पूर्णमा नमस्कार, कामना_टेलिभिजनमा स्वागत छ। म दिनेश काती। यतिखेर म गौरिगंगा नगरपालिका वडा नम्बर 11 मा छु। तपाईँ आज प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, कैलाली लगायत सुदूरपश्चिमका विभिन्न क्षेत्रमा लगातार वर्षा भइरहेको छ। यो वर्षाले गर्दा कैलाली जिल्लाको गौरिगंगा नगरपालिका वडा नम्बर 11 कान्तिपुर बस्ने सुस्मिता चौधरी यो नदीमा बगेर बेपत्ता हुनुभएको छ। कान्तिपुरदेखि ऐठा यता खेतबारीतिर आउँदै गर्दा यो नदीले बगाएको भन्ने खबर हामीले यति बेला पाइरहेका छौँ। दर्शकबिन, तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखिरहेका छौँ। यही नदीमा अहिले भर्खरै एक डेढ अगाडिको घन्टामा अगाडि गौरिगंगा नगरपालिका वडा नम्बर 11 बस्ने सुस्मिता चौधरी हिजोदेखि आएको लगातार पानीले गर्दा यो नदीको बहाव बढिरहेको र वारी कान्तिपुरदेखि यता सायद रोपाइँ गर्ने भन्ने खुलेको छ अहिलेसम्म। रोपाइँको लागि अब खाना नास्ताहरू चाहिँ यतै पकाउने, यता पुसाइँको घर अर्थात् फुपाजूको घर आउँदै गर्दा यो नदीमा चिपेर यो पुल काठे पुल छ, एकदमै जीर्ण अवस्थामा छ यो पुल पनि। यो पुल जीर्ण अवस्थामा हुँदा यो पुलबाटै खसेको भन्ने खबर यति बेला हामीले तपाईँलाई प्राप्त गराएका छौँ। यही पुलबाट खसेर सुस्मिता चौधरी बेपत्ता हुनुभएको छ। आशा छ उहाँको सकुशल उद्धार गर्न सम्पूर्ण टोली खटिनेछ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। गौरिगंगा नगरपालिका वडा नम्बर 11 कान्तिपुरकी सुस्मिता चौधरी अहिलेसम्म बेपत्ता हुनुभएको छ। उहाँको खोजी कार्यका लागि पनि अहिलेसम्म प्रहरी टोलीले खोजी कार्यका लागि सायद यो नदीको बहाव बढी हुनाले खोजिरहेको छैन, अर्थात् त्यो चासो नगरिएको के हो कुरा त्यति थाहा छैन, तर खोजी तलासीमा पनि ढिलासुस्ती भएको हो कि भन्ने स्थानीयहरूको गुनासो छ।
हजुरको शुभ नाम? हरिप्रसाद चौधरी। हजुर, कि छोरी कसरी हराउनु भयो यो पुलमा, यो नदीमा कसरी, खास के कामले आउँदै हुनुहुन्थ्यो वारीपट्टि? हजुर, अहिले भर्खरैको घटना। छोरीको उमेर चाहिँ कति?
हल्का यहाँ स्टार्ट
15 देखि 20 वर्ष।
क्यामेरा सही छ।
खास के कामले आउँदै हुनुहुन्थ्यो उहाँ वारी?
क्यामेरा छ।
कति छ यता तपाईँको रोपाइँ गर्न बाँकी अझ?
अब लगभग एक बिघा जति छ।
अनि भनौँ न, अहिलेसम्म खोजी कार्य कतिको भइरहेको छ? स्थानीयहरू अर्थात् प्रहरी, आर्मीको टोली, सशस्त्रको टोली कहाँ कहाँसम्म तपाईँले खबर पुगाउनु भयो? मेरो छोरीको उद्धारका लागि पहल चालिदिनु भनेर तपाईँले कहाँ कहाँसम्म खबर पुर्याउनु भयो?
पुरानो त पुरानो पुऱ्याएको थिएँ, अब सबतिर आउँछन् पनि खोजिरहेको छु।
यो नदीको बहाव चाहिँ कति बेलादेखि बढेको? यो नदीको तपाईँहरूले बिहान तर्दाखेरि यस्तै थियो या योभन्दा कम थियो तपाईँहरूले तर्दाखेरि?
कम थिए, कम थिए, त्यति थिए आएन।
ए, तपाईँहरूले तर्दाखेरि तपाईँहरू यतै बस्नु भएको थियो कि तपाईँहरू पनि घरबाट?
गाडी घरबाट आएको।
तपाईँहरू अगाडि आउनुभयो, तपाईँको छोरी चाहिँ पछि आउनुभयो?
पछि आउनु।
ए, अनि भनौँ न, अहिले खोजी कार्य गर्दा तपाईँहरूले भेटाउनु भएन?
भेटन भएन अहिलेसम्म त खोजिरहेको छु।
अनि के भन्न चाहनुहुन्छ यस्तो घटनामा? भनौँ न, तपाईँ स्थानीय तह जुन यो बारम्बार हामी तपाईँ सबैले आवाज उठाइरहँदा यो पुल जीर्ण अवस्थामा छ, यसको मर्मत सम्भार अर्थात् नयाँ पुल निर्माण गरिदिनुपर्छ भन्ने हामीले बारम्बार माग राख्दा पनि भएन। यसप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ, के छ तपाईँको धारणा?
बनाउनु त बनाउनु बनाउने हुँदैन, बनाउनु।
अहिले एकदमै पनि उहाँ दुःखदमा हुनुहुन्छ, किनकि उहाँको एउटा लाउँ लाउँ खाउँ खाउँ भन्ने छोरी यति बेला बेपत्ता हुँदा हामी सबैलाई दुःखद भइरहेको छ, तपाईँ हामी सबैलाई दुःखद भइरहेको छ।
र हामी गौरिगंगा नगरपालिका वडा नम्बर 11 मा छौँ। तपाईँ प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ पछाडिको तस्बिर। दिन प्रतिदिन असारको महिना हिजोदेखि परिरहेको अविरल वर्षाका कारण यतिखेर सुदूरपश्चिम लगायत नेपालभरिका नदी नालामा पानीको बहाव बढिरहेको छ। त्यस्तै घटना गौरिगंगा नगरपालिका वडा नम्बर 11 मा घटेको छ। हिजोदेखि लगातार आएको अविरल वर्षाका कारण यो पछाडि देखिरहेको पुलबाट भर्खरै कि युवती सुस्मिता चौधरीको अहिले भर्खरै भन्दा पनि एक डेढ घन्टा अगाडि उहाँ यस नदीबाट खसेर बेपत्ता हुनुभएको छ। यति बेला गौरिगंगा नगरपालिका वडा नम्बर 11 मा दुःखद घटना घटिरहँदा स्थानीयको एकदमै चाप बढिरहेको छ भने इलाका प्रहरी कार्यालय मसुरियाका प्रतिनिधिहरू पनि यस घटनामा खटिसकेका छन्। आशा छ सुस्मिताको शरीर, सुस्मिताको ज्यानलाई हामी सकुशल उद्धार गर्न सकौँ। हामी सबैको कामना छ उहाँको ज्यानलाई हामीले सकुशल भेटाउन सकौँ। यति बेला कुराकानी गर्नलाई हुनुहुन्छ हामीसँग गौरिगंगा नगरपालिका वडा नम्बर 11 का वडा सदस्य हिरेन्द्र कडायत हुनुहुन्छ। उहाँसँग समग्र यस घटनाको बारेमा विस्तृत जानकारी लग्नेछौँ। यसभन्दा अगाडि हामीले उहाँका बुबासँग पनि कुराकानी गरिसकेका।
छौँ। उहाँले केही घटनाबारे विस्तृत जानकारी गराउनु भएको थियो। एकदमै पनि उहाँलाई बोल्न सक्ने क्षमता पनि आइरहेको छैन, किनकि अहिले बर्खाको समय यस्तो घटना कसैको घरमा पनि घट्दा हामी सबैलाई नराम्रो लाग्छ। त्यही भएर उहाँले खासै बोल्न चाहनु भएन। यसबारेमा कुराकानी गर्नलाई हुनुहुन्छ गौरिगंगा नगरपालिका वडा नम्बर 11 का वडा सदस्य हिरेन्द्र कडायत। उहाँसँग समग्र कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
के छ खबर? सन्चै आरामै हुनुहुन्छ?
हामी त जे होस् सन्चै छौँ सर होइन, तर यहाँको अवस्था चाहिँ
गौरीगङ्गा नगरपालिकामा भनौँ न, हामीले बारम्बार यो पुल निर्माण अर्थात् पुल मर्मत हुनुपर्छ भन्दा तपाईँहरूले यो किन गर्नु भएन? आज भनौँ न यस्तो दुःखद घटना तपाईँको वडामा घट्यो, के हेरेर बस्नु भएको छ तपाईँहरू?
होइन सर। अब हामीले आफ्नो गर्नुपर्ने प्रयासहरू हिजोको दिनमा गएको साल पनि 2-4 पटक हामी यहाँबाट चाहिँ एकदमै फाइलै तयार गरेर मुख्यमन्त्रीजीको उहाँ गएकै हो। कमल शाह हुनुहुन्थ्यो मुख्यमन्त्री, उहाँको उहाँ चाहिँ हामी पुगेकै हो। 4 पटक गयौँ यहाँबाट स्कर्पियो बुकिङ गरेरै होइन गएको, तर उहाँले आश्वासन दिनुभयो। अनि चाहिँ भौतिक पूर्वाधार मन्त्री चाहिँ प्रकाश देउवा हुनुहुन्थ्यो, उहाँले पनि एकदमै आशा देखाउनु भयो, तर लास्टमा आएर के अरे फाइनल डिसिजन चाहिँ उहाँहरूले यसलाई चाहिँ समेट्न नसकिने अवस्था देखाउनु भयो। त्यति बेला पनि क्यान्सल भयो। अनि अहिलेको अवस्थामा पनि हामी पटक पटक फोन सम्पर्क जारी छ। अहिले दीर्घ मुख्यमन्त्री हुँदा पनि दीर्घजीले पनि आश्वासन देखाउनु भएको छ, तर अहिले रेड बुकको पिडिएफ फाइल हेर्दाखेरि त्यहाँ देखिएको अवस्था छैन। अब हामीहरू पनि पटक पटक लागि परेका छौँ, सक्ने प्रयास चाहिँ गरेका छौँ, तर हाम्रो प्रयास चाहिँ फेल भइरहेको छ। किनभने राजनीतिक अस्थिरताका कारण यहाँ एकदमै यहाँका जनताहरू पीडित छन्, हामी स्वयं यहाँको स्थानीय सरकार पनि पीडित छौँ।
यो घटना चाहिँ कसरी घट्न पुग्यो?
यो घटनाको समग्र विस्तृत रूपमा भन्दाखेरि बिहानै चाहिँ म यताउता चारैतिर आफ्नो 11 नम्बर वडाभरि नै सम्पर्कमा नै छु, तर कुनै ठाउँमा पनि ठुलो घटना नभएको भन्ने कुरा खबर आइसकेपछि म घरमै बसिरहेको थिएँ। अनि घरमा बस्दाखेरि यता म चाहिँ यो रोड पनि भर्खरै बनाएको हजुरको यो, अनि यो चाहिँ बग्छ भनेर यहीँ चाहिँ यसलाई नै अवलोकन गरेर हेरी बसिरहेको थिएँ। तर यहाँनिर चाहिँ एउटा बच्ची पारीबाट आइरहेछन्, ल मेरो मितदाईकै छोरी हुन्, उहाँ धेरै टाढाको मान्छे नि होइन। अनि यहाँ चाहिँ उनको फुपाजुको घर रहेछ। अनि यताबाट आउँदाखेरि तपाईँको यो पुलबाट आउँदाखेरि चाहिँ यहाँसम्म पुगिरहेछन्। अनि तिनले चाहिँ पौडी खेल्न नआउने रहेछ, त्यो बच्चीलाई पौडी खेल्न चाहिँ नआउँदाखेरि तपाईँको यता यो दायाँ साइडतिर लागिरहेछन्, दायाँपट्टितिर चाहिँ रोड एकदमै गहिरा छ सर। यहाँ एउटा ट्रक पनि छिर्छ, ट्रक जाने बाटो नै हो। अनि उनलाई पौडी खेल्न नआएको कारणले चाहिँ त्यहाँ चाहिँ अब पानीको बहावलाई चाहिँ काट्न नसकेर।
अनि उद्धारका लागि तपाईँले खबर कहाँ कहाँसम्म पुर्याउनु भयो? कुन कुन टोललाई खबर गर्नुभयो उद्धारका लागि? किनकि तपाईँ यस वडाको वडा सदस्य हुनुहुन्छ, कहाँ कहाँ खबर पुर्याउनु भयो उद्धारका लागि तपाईँले?
हजुर, सबैभन्दा पहिला त सर मलाई थोरै समस्या मेरो आफ्नो व्यक्तिगत पनि हो, किनभने मेरो मोबाइल ठ्याक्कै फुटेर नयाँ मोबाइल ल्याएको कारणले नम्बरहरू पनि थिएन।
नम्बरहरू।
मैले दाइलाई फोन गरेर म सूर्य चौकीमा पनि फोन गरेँ। त्यसपछि तपाईँको हाम्रो यहाँ के अरे यो बनमेडा पनि सम्पर्क भएको छ। अहिले जे होस् उद्धार टोली चाहिँ आउने भन्ने सुन्नमा आएको छ सर। अब कति बेला पुग्छ होला जे होस्।
अनि भनौँ न यसभन्दा अगाडि पनि गौरिगंगा नगरपालिका वडा नम्बर 8मा लिक्मामा दुई बालिका बेपत्ता भए। शङ्का के छ कि भनौँ न सुस्मिता पनि त्यसरी बेपत्ता हुने हो कि हामीले भेटाउने हो कि होइन भन्ने आशंका छाएको छ। के छ अवस्था यहाँ? भेटाउन सकिएला कि सकिएला नसकिएला?
होइन, अब त्यो अवस्थामा चाहिँ सर अब जहाँसुकै पनि अब यो घटना चाहिँ घट्न सक्छ, किनभने अहिले प्रकृतिको प्रकोप चाहिँ हजुर प्रकोप चाहिँ आउन सक्ने सम्भावना यो अहिलेको सिजन चाहिँ हो।
बर्खाको समय छ,
त्यो मानेमा चाहिँ अहिले हाम्रो उद्धार टोली आउँछ, जे होस् उहाँहरूले प्रयास गर्नुहुन्छ, आफ्नो अथक प्रयास गर्नुहुनेछ। जहाँसम्म लाग्छ मलाई आशा छ उहाँहरूले सकुशल चाहिँ उहाँको उद्धार हुन सक्ने सम्भावना चाहिँ देखेको छु मैले चाहिँ।
सकुशल उहाँलाई उद्धार। अब तपाईँहरूलाई चुनौती त भयो नि, हामीले यो पुलका लागि आवाज नउठाउँदा अर्थात् आवाज उठाउँदा उठाउँदा पनि यत्रो काम नहुँदा यसरी भनौँ न स्थानीय जनताको ज्यान जान सक्नु त ठुलो कुरा हो। आगामी दिनमा अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब फेरि पनि हामी तपाईँको मुख्यमन्त्री कार्यालय या हाम्रो प्रदेश सरकारमा फेरि पनि ढोका ढकढकाउन जानेछौँ। यदि यो कुराको हाम्रो पुलको सम्बोधन भएन भने यहाँको जनताहरू उर्लेर चाहिँ रोडमा जानुपर्ने अवस्था आउनेछ। त्यसको लिडिङ चाहिँ हाम्रो वडा सरकार, हामी अध्यक्ष वडा सदस्य हामी जति पनि छौँ वडा सरकारले लिडिङ गरेर हामी रोडमा उत्रिने तयारीमा छौँ सर। यो हाम्रो समग्र वडामा भित्र चाहिँ हाम्रो छलफल भइसकेको छ। यदि यो सम्बोधन भएन भने हामी यहाँको जनताहरूलाई लिएर रोडमा चाहिँ उत्रिने।
अब के छ भने यता कान्तिपुर, ऐठा लगायत भनौँ न शिवपुरका बालबालिकालाई के छ भने पढाइ लेखाइका लागि पनि कतिपय लिकमा, कतिपय यहीँ राष्ट्रियमा जानुपर्ने हुन्छ। यहाँ माध्यमिक शिक्षा छैन पारीतिर, त्यही भएर माध्यमिक शिक्षा लिनलाई पनि वारीतिर आउनुपर्ने अवस्था छ। बर्खाको समय छ, अझै पनि कतिपय यस्ता घटनाहरू घट्न सक्छन्। यसबारे तपाईँहरू भनौँ न के गर्नुहुन्छ? अहिले प्राकृतिक साधन अर्थात् केबाट अब सहज तरिकाले स्थानीयहरूलाई आवत जावत, बिरामी भयो भने एम्बुलेन्स जान सक्ने समस्या छ, जान सक्ने वातावरण छैन, यसमा चाहिँ तपाईँहरू कसरी समाधान गर्नुहुन्छ, कसरी वातावरण मिलाउनुहुन्छ?
अब यो बारेमा चाहिँ एकदम चुनौती छ सर हाम्रो वडामा।
हामी यो मानेमा चाहिँ एकदम हामी दुखी पनि छौँ। यहाँको जनताहरूलाई सेवा चाहिँ एकदम प्रवाह गर्न सकिरहेको छैनौँ, किनभने कोही गर्भवती महिला या एकदमै तपाईँको दुखी जटिल अवस्था दुखी बिरामी भयो भने सम्बन्धित निकायमा समयमा चाहिँ लग्न सकिने अवस्था छैन।
जटिल अवस्था भनौँ, कर्णिपुर लगौँ भने पनि बाटो छैन,
त्यसैले अहिले चाहिँ हामीले एम्बुलेन्स चाहिँ यतै राख्ने प्रावधान यता चाहिँ बनाएको छौँ, किनभने एकदम चाँडै चाहिँ हजुर अस्पताल चाहिँ लग्न सकिने अवस्था रहला भनेर।
सकुशल उद्धार भनौँ न, उहाँलाई चाँडोभन्दा चाँडो
तर थोरै चुनौती चाहिँ एकदमै छ सर। हामीलाई यहाँको बालबालिकाहरू चाहिँ विद्यालय चाहिँ आउन आवत जावत गर्न यदि बाढी बढी आयो भने चाहिँ यसमा चाहिँ एकदमै गाह्रो छ सर। अब के गर्ने, पुलहरू त छ काठे पुल, तर काठे पुलभन्दा पनि पानीको बहाव पनि एकदमै तीव्र, त्यो पुलभन्दा नि माथि जाने अवस्था आउँछ सर।
पुल नै जीर्ण अवस्थामा छ।
अब यसमा चाहिँ अब हेरौँ के छ उपाय, त्यो सल्लाह गरौँला वडा सरकार, हामी सबै छौँ चारजना।
अब भनौँ न उहाँ चाहिँ के कामको लागि आउँदै हुनुहुन्थ्यो, केही बुझ्नुभयो तपाईँले? सुस्मिता चौधरी भनौँ न कान्तिपुर त उहाँको बसाइ घर हो, वारी चाहिँ के कामले आउँदै हुनुहुन्थ्यो यता?
ए अहिले बर्खाको सिजन हो सर, ठ्याक्कै रोपाइँहरू सकिया छैन। अनि उहाँको फुपाजुहरू र उहाँ चाहिँ मिलेर रोपाइँ गर्नु, उहाँहरू चाहिँ मिलेर रोपाइँ गर्दै हुनुहुँदो रहेछ। अनि उता घरबाट चाहिँ यता खाना पकाउने यतै खाने गरी आउन लाग्नु भएको रहेछ। त्यो कारणले चाहिँ उहाँको घटना भएको रहेछ। उहाँको मम्मी र बुवा बिहानै आइसकेको, उहाँ थोरै कम थियो सर, कम थियो, तर छन् त थियो, तर यो अवस्थामा थिएन।
त्यति बेला नदीको बहाव थिएन भन्ने कुरा गर्नु।
र उहाँ पछि आउँदाखेरि अब ती बच्चालाई चाहिँ जे होस् पौडी खेल्न पनि नआउने रहेछ। त्यसैले अब यो घटना घट्न पुगेको छ सर। यसमा चाहिँ म दुखी छु, स्वयं वडा नम्बर 11 पनि दुखी छु।
एकदमै धेरै धेरै धन्यवाद आदरणीय श्रोता, यति बेला हामीसँग कुराकानी गर्न हुनुहुन्थ्यो गौरिगंगा नगरपालिका वडा नम्बर 11 का वडा सदस्य हिरेन्द्र कडायत। उहाँसँग समग्र यस वडाको बारेमा कुराकानी गऱ्यौँ। यति बेला प्रत्यक्ष रूपमा तपाईँले पछाडिको दृश्य देखिराख्नु भएको छ। यहाँ एकदमै पनि दुःखद घटना घटेको छ। अहिले भर्खरै एकजना युवाले सायद पौडी खेलेर उहाँका उद्धारका लागि, सुस्मिताको उद्धारका लागि उहाँ लागिराख्नु भएको छ। सम्भवतः उहाँलाई पौडी खेल्न राम्रोसँग आउँछ। यति बेलासम्म कामना_टेलिभिजनबाट हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धन्यवाद। म थिएँ आवाज, म तपाईँको साथी म दिनेश खाती पनि यो रिपोर्टसँगै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।